भन्दैछ कि छैन भन्नुहोस् त। हाकिम साहब नमस्ते। हेलो, हजुर, उहाँलाई सुन सुन सुन, अरू कुरा म जान्दिनँ। फेरि हाकिम साहब उहाँको शनाखत गर्ने मान्छे आएको छ, उहाँको बुवा नेपाली नागरिकता त्यागेको कुरो भनेर उहाँले भनिसकेको छ, क्लियर हो। अझै भन्दैछ कि उहाँको आमाको भएको सबै डकुमेन्ट वडादेखि सिफारिस भएर आएको छ, उहाँको आमाको पासपोर्ट छ, उहाँको पासपोर्ट छ। उहाँले सुन सुन दुईवटा कुरा, उहाँ 20 वर्ष 19 वर्ष अगाडि आएर बनाउनु पर्थ्यो, नागरिकता रोक्दासम्म 19 वर्षको समय थियो, उहाँ त्यो कटेर आउनुभयो। उहाँको नेपाली के अरे नेपालको चाहिँ नि के अरे पासपोर्ट छ नि। अब पासपोर्ट भइसकेपछि उहाँले नेपाली नागरिकता नपाउनु पर्ने कारण वा बाबु नआउनु पर्ने कारण के हो? नगर्नुहोस् है। यो कागजी प्रक्रिया पुरा गरेर नागरिकता पाउँछ पाउँदैन लेखिदिनु न। यो सुन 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 सुन, अर्कोमा जान्दिनँ। यो कागजी प्रक्रिया यो सुन्नुहोस् है, अस्ति पनि यही भएको छ नि फेरि, यो एउटा नागरिकता केसमा यही भएको छ नि फेरि, कुरा बुझ्नुभयो नि। यो अस्तिको एउटा नागरिकता यस्तै भएको छ नि फेरि, यहाँ गृह सोध्ने र ऊ सोध्ने कुरा नगर्नुहोस्। यो कागजी प्रक्रियाद्वारा पुरा हुन्छ भने पुरा हुन्छ लेख्नुहोस्, पुरा हुँदैन तपाईँ लेख्नु त्यहाँ भनेर भनेको छैन।
मलाई चाहिँ हामीले मलाई चाहिँ केही गर्नै नपाउने हो, तपाईँहरू जनप्रतिनिधिहरू छिर्ने बित्तिकै हामीले चाहिँ मलाई चाहिँ गेटैमा नागरिकता दिनुपर्ने हो कि के हो?
तपाईँहरूले यो प्रक्रिया पुगेको छ भन्नु न।
अनि प्रक्रिया त अब एउटा
अब सुन्नु न, यो प्रक्रिया पुगेको छैन भन्नु न।
होइन, बाउको नागरिकता त्यागेको भन्ने कुरा उहाँले अहिले के अरे बोल्दै हुनुहुन्छ।
हो
हिजो अस्ति भन्नुभएको थियो सरलाई त्यो आउँदाखेरि।
होइन, पासपोर्टको डेट र यसको जन्म डेटले पनि पत्ता लागिहाल्छ नि त त्यहाँ कहिले भनेर होइन।
बनाएन भने देखाएको
उहाँको के हङकङको जन्म भन्ने कुरा पनि सुनियो, कस्तो हो यो?
होइन। यो नेपाली नागरिकको हैसियतबाट नागरिकता पाउने सबै प्रक्रिया पुरा गरेको व्यक्तिलाई नागरिकता दिनुपर्छ भनेर आएको
हजुर, भनेपछि वार्डबाट पनि सबै सिफारिसहरू आएको छ, सबै यहाँ चाहिँ दुःख दिने कारण भयो।
सबै भएको छ। अब यहाँ अलिकति दुःख पाएँ, त्यही भएर आएको, त्यही भएर नगर्नु भनेर आएको है। नमस्कार नमस्कार। भन्दैछ कि छैन भन्नुहोस् त। हाकिम साहब नमस्ते। हेलो, हजुर, ल हजुर, यो म अलिकति नमस्ते नमस्ते, म कार्यक्रम एकछिनमा आइहाल्छु, एउटा यो काम सकेर आइहाल्छु ल, एकछिन हजुर, फोन गरिहाल्छु। सुन्नु सर, यो नागरिकता नबन्नुपर्ने कारण मलाई यसो भनिदिनुहोस् ल, नबन्ने वा रोकिनुपर्ने कारण उहाँलाई बोलाउनु त बस्नु तपाईँ।
यसो अनुसूची कहाँ छ?
यहाँनिर तपाईँको मात्रै राखेर तपाईँको कर्मचारी साथीले रोकेर राखेर शनाखत गर्ने बेलामा यो चाहिँ नि रोकेर राखेको शनाखत गर्न दिँदैन। के भन्नुभयो उहाँले? यहाँ दिएको छ, यहीँ शाखा, यहाँ तपाईँको दिएको छ।
यही शाखामा दिएर
त्यो के नामको हो? विनिस थापाको अनुसूची ल्याउ त। उसलाई हाम्रो प्रतीकजी र टङ्कजीलाई बोलाउनु त।
बुवा आमाको पासपोर्ट माग्नु भएको छ, सिएमएस चाहिँ भन्नुभएको छ। त्यही पासपोर्ट माग्नु भएको छ, पासपोर्ट माग्नु भएको छ।
त्यो पासपोर्ट कसो त्यसो भए?
पासपोर्ट त खै लक्ष्मी आमाको छ होइन, अनि नानीको छ, बुवाको चाहिँ छैन रहेछ।
बुवाले नेपाली नागरिकता त्यागेको
हो, त्यागेको छ कि
त्यागेको
होइन त, त्यागेको त।
सबै त्यागेको छ,
त्यागेको
त्यागेको ल्याउनु राख्नु न।
बाबु छैन पनि यहाँ।
अब सुन्नु न हाकिम साहब, सुन्नु है, तपाईँलाई फेरि यो कुरा भन्दैछु, पहिले फेरि भन्दैछु, उहाँको बुवाले नेपाली नागरिकता त्यागे होइन, राइट?
होइन होइन,
उहाँ नेपाली नागरिक होइन, बुवा नेपाली नागरिक हुँदै जन्मेको केटो सत्य हो, यो कागज यही बोल्छ, यही बोल्छ। अब उहाँलाई शनाखत गर्ने उहाँको आमा अथवा उहाँको शनाखत गर्ने मान्छे आउँदाखेरि नागरिकता नदिनुपर्ने कारण के छ भन्नुहोस्, यति भने मैले नदिनुपर्ने कारण के छ, यति मात्र भन्नुहोस्। उहाँलाई उहाँको बुवा नै चाहिनुपर्छ, नागरिकता शनाखत गर्दा बुवा नै चाहिनुपर्छ भने कुनै कानुन व्यवस्था छ?
शनाखतको लागि चाहिने त्यो
ल ल शनाखत गरिदिनुहोस् उहाँलाई। सुन सुन सुन, अरू कुरा म जान्दिनँ। फेरि हाकिम साहब भने उहाँको शनाखत गर्ने मान्छे आएको छ, उहाँको बुवा नेपाली नागरिकता त्यागेको कुरो भनेर उहाँले भनिसकेको छ, क्लियर हो। अझै भन्दैछ कि उहाँको आमाको भएको सबै डकुमेन्ट वडादेखि सिफारिस गरेर आएको छ, उहाँको आमाको पासपोर्ट छ, उहाँको पासपोर्ट छ।
होइन,
उहाँले सुन्नु सुन्नु दुईवटा कुरा, उहाँ 20 वर्ष के 19 वर्ष अगाडि आएर बनाउनु पर्थ्यो, नागरिकता रोक्दासम्म 19 वर्षको समय थियो, उहाँ त्यो कटेर आउनुभयो, उहाँको नेपाली के अरे नेपालको चाहिँ के अरे पासपोर्ट छ नि। अब पासपोर्ट भइसकेपछि उहाँले नेपाली नागरिकता नपाउनु पर्ने कारण वा बाबु नै आउनुपर्ने कारण के ल भन्नुहोस्।
होइन, बुबालाई आउनु त होइन, त्यो यस्तो होइन,
बाउलाई आउनु भनेकै छैन।
तपाईँले सुन्नु सुन्नु, पहिले रोकेको यही कारणले गर्दा तपाईँले भने यो नागरिकता उहाँले पाउनुपर्छ, बन्नुपर्छ।
होइन उहाँले त्यागेको भन्नुभयो नि,
मैले अनुसार योभन्दा दायाँ बायाँ म टङ्गाजी अर्को सुन्नु न हाकिम साहब, योभन्दा दायाँ बायाँ म जानिनँ, त्यति भन्ने
उसलाई के अरे सचिवजीलाई बोलाउनु।
त्यो त्यागेको भन्नुभयो कि वा त्यागेको छ कि भन्ने हो। एनआरएनको व्यवस्था छ नि त अहिले, एनआरएनको व्यवस्था छ नि त, त्यो बेलामा
त्यागो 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 छलफल सक्यो। उसको कुरा हो, ऊ बाबु छैन, ल यहाँ छैन, यहाँ छैन, सक्यो हो,
बाबु त छैन, बाबु त छैन भन्ने कुरो त
यहाँ बाबु छैन, तर शनाखत गर्ने मान्छे सब प्रक्रिया पुरा गरेर आएको छ, उसले नागरिकता पाउने राइट पाउँछ, सबै डकुमेन्टले त्यही बोल्छ होइन। फरक यति हो, ऊ 19 कटेर आयो, त्यो पनि ऊ चाहिँ के अरे,
होइन।
तोकमै लेख्नु भएको छ पासपोर्ट, पासपोर्ट तोक्नु
हजुर, पासपोर्ट आमाको
त्यो पनि के भने सुन्नु सुन्नु, त्यो पनि सुन्नु टङ्गाजी, त्यो पनि उहाँको के भन्दाखेरि त्यो पनि उहाँसँग नेपाली के अरे राजधानी छ हो, त्यति भएको कारणले गर्दा उहाँले नागरिकता पाउनुपर्छ।
छ, आमाको छ होइन, बुवाको
मैले अरू धेरै भन्दिनँ, अरू उहाँले धेरै दुःख नदिनु
अब बुवाको चाहिँ
कि अरू केही कारण चाहिँ आउनु छ छैन नि, त्यसले गर्दा नागरिकता बन्छ।
कानुनी अब नयाँ कानुन आएको छ, बदलिनु भएको छ कि होइन, नयाँ कानुन भनेर
छैन, उसले
ए सुन्नुहोस् है, तपाईँ अघि भने नि, अघि भने बाँझगढ सामुदायिकको पूर्व कोषाध्यक्ष, बाँझगढ सामुदायिक उपभोक्ता समितिको, म 15 नम्बरको मान्छे, 15को मान्छे नि त, तपाईँलाई थाहा छ, तपाईँ 8 नम्बरको मान्छे तपाईँ होइन, नरेशीले चाहिँ बखेदा सिफारिस गरेर पठाएको छ होइन।
त्यागेको भन्नुभयो नि। मलाई
यस्तो मामिलामा उहाँले नागरिकता पाउनुपर्छ। म कार्यक्रममा छु, जान्छु, अरू धेरै मैले दायाँ बायाँ जाने कि के छ अरू छ भने भन्नुहोस् है सर।
पाउनु। यो हाम्रो तोक लाउने अफिसर सरलाई पनि भनेर जानु
सरलाई पनि
होइन यहाँ सुन्नु, यो गर्नु भएन नि त,
क्वालिफाई गरेको हो के अरे चाहिँ उहाँले चाहिँ आफ्नो तोक के कारणले लगाउनु भयो कि यहाँ चाहिँ उसको के अरे अनुसूचीमा तोक लगाउनु भएको छ। एक मिनट बस्नु, के भिड छ त्यहाँ?
त्यही त टङ्कजी होइन, सुन्नु न, मैले भने एकदम तपाईँले यस्तो कुरा चाहिँ स्मूथली गरिदिने हो होइन, हामी आएर फोन पनि गर्छौँ होइन, मैले तपाईँलाई फोन पनि गर्छौँ नि, तर कस्तो भने फोनको सवालमा के भइरहेछ भने नि, अब तपाईँले हाकिम साहब मैले भनेको छु, अस्ति भनेको छु, तपाईँको सिरियस साथमा मैले कुरा गरिरहेको छु, किनभने तपाईँहरूसँग त हामी पब्लिक मान्छे नि हजुर होइन भन्नु त, तपाईँलाई फोन गर्छौँ, सल्लाह गर्छौँ होइन, फोनबाट हुने कुराहरू तपाईँले गरिदिने हो, गर्न नमिले पनि धेरै सकभर हामी गर्दैनौँ, गरेर उहाँलाई अगाडि भनेको तपाईँहरूको चाहिँ दायाँ छ भने हामी त भन्छौँ, हेर्नुहोस् हामीले भन्ने
तपाईँको पनि होइन, तपाईँको पनि ठिक हो होइन, होइन होइन, आउनुभयो भने भेटघाट हुन्छ नि त, स्वाभाविक गफ हुन्छ होइन। त्यहाँ सर
धरानमा नागरिकताको समस्या छ भन्ने कुरो त हजुरलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन।
नै होला हाकिम साहब, सुन्नु न,
अब जस्तै कर्मचारीले शङ्का गर्न पाउँछ क्या, कर्मचारीले शङ्का गर्नै पाउँदैन, कर्मचारीले चाहिँ मतलब यहाँ
त्यो पाउँछ भने तपाईँले सुन्नु, मैले सुन्नु न हाकिम साहब, अलिकति तपाईँले मलाई भने शङ्का गर्न पाउने ठाउँसम्म शङ्का गर्ने हो क्या, दुःख दिनु भएन नि त। तपाईँले चाहिँ कानुनी प्रक्रिया पुरा गरेर शङ्का लाग्दाखेरि गर्ने पनि त सुन्नु न, शङ्का गर्दा पनि लाग्ने कानुनी आधार छ नि त, शङ्का लागेमा होइन शनाखत गराउने, अरू कोही थप अरू मान्छेलाई गराउने भएन भने सरजमिन
हाम्रो दिने नै होइन।
सर्जन बुझ्नै।
गराउने होइन, सबै राइट त छ नि त।
अब हजुर अस्ति आउनु भएन, हामीले सर्जन पठाइदिउँ गऱ्यौँ
त्योभन्दा फाल्टु अब त्यो त गर्नु भएन नि त। अन्त होइन हुन्थ्यो, तैपनि मलाई सुन्नु, त्यो दिन पनि त्यो কথা पनि छुट्टै छ, टङ्गजी होइन होइन, त्यो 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 कुरा पनि छुट्टै छ।
तपाईँ आउनु भएको थियो अलिक छिटो भन्नु
तर तपाईँले ऊ साथी आफै जनप्रतिनिधि हो त्यहाँ, त्यो बस्दा केही बिग्रिन्छ, उसको आफ्नै मान्छे आफन्त पनि हो। यस्ता कुराहरूले के गर्छ भने पब्लिकले दुःख नपाउँ। तपाईँ हाम्रो आएको त्यही मात्र हेर्नुहोस्, हामी एउटै ठाउँमा छौँ, हामीले भन्नु केही पनि छैन। हेर्नुहोस्, कुरा भन्नु नि अनुसार तपाईँहरूलाई भन्नु केही पनि छैन।
त्यो त
हामीले फेरि तपाईँहरूलाई हामी असहज बनाउनु भन्नुभयो, तपाईँले यो कारण असहज बनाएछ भनेर भन्नुभयो। तपाईँ अनावश्यक प्रेसर दिएको छ कहिलेकाहीँ?
होइन, अनावश्यक प्रेसर
त्यो छैन।
छ कहिले?
भन्दा अब का
त नियमसम्म गर्नको निम्ति भन्ने हो तपाईँहरूलाई।
बस्नु
नियमभन्दा दामा भयो भने चाहिँ तपाईँ हामीलाई, तपाईँ पनि जान्छ नि, जाँदैन भने तपाईँ हामी सानो हामी जान्छौँ होला नि त। तपाईँले भोलि पर्सि भन्नु होला त्यहाँ चाहिँ गोकुलाउले फोन गर्दै थियो भनेर।
नागरिकताको विषय छ,
यो नागरिकतामा आउनुभएको त्यो हामीले
नदिनु पर्ने कारण के हो मात्रै,
बुवा आमाको पासपोर्ट मगाएको छ होइन। अब यो नागरिकता आउनुहुन्छ छ, नागरिकता बाबाको चाहिँ छैन। अब त्यागेको भन्नुहुन्छ, त्यागेको चाहिँ छैन, अब कागज चाहिँ छैन, त्यो त्यागेको भन्नुहुन्छ होइन। नागरिकता होइन, बाबाले
उसले होइन, बाबाले।
त्यो कुरो विमति रहेन क्या। दुईवटा कुरा, अब बुवाले नाता त्याग्यो भन्ने कुरा एउटा पाटो हो होइन, तर अहिले कागज प्रक्रिया सबै पुरा गरेर आएछ, कुरा हुँदैन नि, सबै पुरा गरेर आएछ, कुरा यति हो।
त्यो
बुवाको सिएनएससी बुवा आमाको पासपोर्ट नआउने
आमाको पासपोर्ट छ, छोराको पासपोर्ट पनि छ,
छोराको हुन्छ,
बुवाको छैन।
बुवाको त अब त्यागेको भन्नुहुन्छ,
नेपाली चाहिएको हो, नेपाली पासपोर्ट चाहिएको हो।
नेपाली त्यागेको
उहाँले चाहिँ नेपाली पासपोर्ट नागरिकता त्यागिसक्नु भएको।
हजुर,
पासपोर्ट त्याग्नु भएको छ भनेर भइसकेको कुरा।
पासपोर्ट माग्नु भएको थियो, त्यहाँ छ, तर ब्रिटिस पासपोर्टको फोटोकपी छ भने म दिन्छु है। अर्कोको छ भने म माग्छु, पुरानो होइन, नयाँको क्या, विदेशी पासपोर्टको फोटोकपी छ भने म दिन्छु, चाहिन्छ भने दिन्छु
पुरानो ए अहिले ब्रिटिसको चाहिँ
त्यो वाट्सएपमा म गर्नु दिनु, त्यो पठाइदिनु, त्यसमा समस्या भएन।
अब नेपाली त उहिले त्याग्नु भएको, कताबाट ल्याउनु मैले होइन।
ब्रिटिसको त ब्रिटिसको चाहिँ कता राखिने होइन।
हजुर,
के छ थाहा छैन मलाई, तपाईँ नियमभित्र गर्ने कुरा हो होइन।
नियम त अब खासै त्याग्ने कानुन रूपमा अहिले दिएको छ, त्यति मात्रै हो।
त्योभन्दा अनि अब बुवाको चाहिँ विदेशी हुनुभयो भन्नुभयो होइन,
केही छ अरू?
बुवा
हो त्यही कारणले हो।
बुवा विदेशी।
विदेशी बुवा विदेशी हो भन्ने कुरामा दिपेन्द्र होइन।
अब त्यसमा त अब कानुनले गर्दा प्रत्यक्ष बोल्दैन, अब कन्सिडर गर्ने कि अब गिरेलाई सोध्ने भन्ने कुरा।
फेरि सुन्नुहोस् है, हेलो सर, यो कुरा चाहिँ नगर्नुहोस् है। यो कागजी प्रक्रिया पुरा गरेर नागरिकता पाउँछ पाउँदैन यति भन्नु।
सर
यो सुन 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 सुन, अर्कोमा जान्दिनँ। यो कागजी प्रक्रिया यो सुन्नुहोस् है, अस्ति पनि यही भएको छ नि फेरि, एउटा नागरिकता केसमा यही भएको छ नि फेरि, कुरा बुझ्नुभयो नि। यो अस्तिको एउटा नागरिकता यस्तै भएको छ नि फेरि, यहीँ भिडियो सोध्ने र सोध्ने कुरा नगर्नुहोस्। यो कागजी प्रक्रियाद्वारा पुरा हुन्छ भने पुरा हुन्छ लेख्नुहोस्, पुरा हुँदैन तपाईँ लेख्नुहोस् त्यहाँ, म सिडिओ साहबमा जान्छु,
हुन्छ त्यो त अनि तपाईँले सुन्नु, हामीले सल्लाह गरिदिनु न, हामीले
लेख्नुहोस्। तर म फेरि अस्ति पनि भनेको छु सिडिओ साहबलाई, तपाईँको इलाका प्रशासन कार्यालयमा यो समस्या आउने गरेको छ भनेको छु मैले, कुरा बुझ्नु नि।
होइन छिरे साहबले भन्नु आदेश दिनु भने त नागरिकता
सब आदेश जहिले आदेश दुःख दिने त्यसरी।
सुन, एउटा कुरा मेरो सुन्नुहुन्छ, मेरो कुरा सुन्नुहुन्छ भने म बोल्छु, नत्र हजुर मात्रै भनेर म सुन्छु, म केही बोल्दिनँ। मेरो कुरा सुन्नुहुन्छ भने मेरो कुरा राख्छु होइन। अब तपाईँ सुन्न चाहनुहुन्न भने म बोल्दिनँ, म सुन्छु मात्रै।
ल मलाई भन्नु नि त, सुन्नु त, के भन्नुहोस् त, भन्नु त।
नागरिकता जारी गर्ने भनेको ऐनहरू हेर्नु होला, मेरो अधिकार होइन, म प्रत्यार्जित अधिकार प्रयोग गर्ने मान्छे हो, बुझ्नु भएन? मेरो लेभलको अफिसर लेभल भनेको नागरिकता जारी गर्नेमा म प्रत्यार्जित अधिकार प्रयोग गर्ने मान्छे।
ए ल यो कुरो बुझेको छ, सुन्नु ए एकछिन,
सुन्नु, त्यही त भनेको। अनि सुन्नु न, अब अहिले त मलाई बोल्न दिनुहुन्न भने मैले हजुरले भन्नुहोस्, म सुन्छु मात्रै
ए सुन्नु न, हेलो सुन्नु न, यो कुरो तपाईँले प्रत्याशित भएको अधिकार प्रयोग गर्दै हुनुहुन्छ भन्ने कुरामा विमति रहेन के।
हो।
उहाँ टङ्गजीले गर्नुहुन्छ, टङ्गजीले त छैन होला, तपाईँलाई हो, तपाईँ होला, अर्को को हुनुहुन्छ थाहा छैन।
त्यही
उहाँलाई सिडिओ साहबले के अधिकार दिनुभएको छ, त्यो अधिकार तपाईँहरूले प्रयोग गर्दै हुनुहुन्छ, सुन्नु सुन्नु गर्दै हुनुहुन्छ।
हो, त्यही त हो, त्यही त
तर कुरा के भने यहाँदेखि दिन सक्ने सेवा सुविधा ग्राउन्डमै आएर सिडिओ कार्यालयले यो कार्यालय खडा गरेर सेवा प्रदान गर्न बसेको संस्था हो।
विपत्ति नै छैन
सुन्नु हो, त्यो भइसकेपछि प्रक्रिया पुगेका हकमा र तपाईँलाई प्रक्रिया पुरा गर्न आवश्यक पर्ने प्रक्रिया पुरा गर्नका निम्ति सबै पुरा गरेर तपाईँहरूले सेवा प्रवाह गर्ने हो किन भन्नुहोस् त? त्यही होइन हो। यहाँनिर उहाँको बुवा छैन, ल यति हो, उहाँको बुवा छैन।
अब
र तपाईँले नढाँटी भनिदिनु, परिवारले के भन्दैछ भने उहाँले नेपाली पासपोर्ट त्यागेर अर्को गइसक्नुभयो, यति हो। र त्यो हुनको लागि उहाँले त्यो पासपोर्टहरू त्याग्नुभन्दा अगाडि नेपाली नागरिक हुँदै जन्मेको बच्चा हो, यो कुरो पनि क्लियर छ। उहाँको आमा सबै भइसक्यो,
तपाईँसँग त्यागेको चाहिँ छ, फेरि पासपोर्ट चाहिँ छ, अन्त ब्रिटिस पासपोर्ट चाहिँ छ।
हजुर, कुन चाहिँ त्यसको फोटोकपी छ, फोटोकपी छ।
त्यो वाट्सएप गरेर मगाएको छ, अहिले सिजन मगाएको
है, त्यो त फोटोकपी हो।
फोटोकपी छ, छ
कहिले लिएको भनेपछि मैले त्यसो पनि घुमाएर जन्मेको ठिकै छ।
त्यो भएन भने त तपाईँले भन्नै आउँदैन, कहाँ आउँछ भने बुवाले विदेशी नागरिकता ल्याएपछि जन्मेको बच्चा नेपाली कहाँ हुन्छ?
त्योभन्दा अगाडि जन्मेको छ, त्योभन्दा अगाडि जन्मेको छ भने त्यसबाट पनि देखिन्छ क्लियर।
हुँदैन नि। संविधानले बडा बकाइदा लेखिरहेको छ। हेर्नुहोस्
म त के छ, ठिकै छ।
त्यो बनाउनु त्यो पनि गरायो होइन।
के गरौँ म, कार्यक्रम छ हाकिम सर,
म बोल्दिनँ, होइन म त बोलिनँ, सुन्ने मात्रै भयो।
के भन्नुभयो? होइन के भन्नुभएको तपाईँले?
अनि हजुर मैले मेरो कुरै राख्नु दिनुहुन्छ, मैले के बोल्नु?
ए नागरिकता पाउँछ पाउँदैन भन्नु न।
हाकिमसँग सोध्नुहोस्, मभन्दा माथिको उहाँ हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस्।
ए आउनुहोस् सर, यो भन्नुहोस् हाकिम सर।
मलाई बोल्नै दिनुहुन्न त, मेरो कुरा राख्दैन त मैले किन राख्नु?
हजुर,
मेरो तपाईँसँग पर्सनली केही पनि छैन, हेर्नु उपेन्द्रज्यू, तपाईँ सम्मानित पदमा हुनुहुन्छ होइन, तपाईँ सम्मानित पदमा हुनुहुन्छ।
तपाईँ सुन्नु है, ए हाकिम तपाईँ सुन्नु न, दुःख किन पायो त भन्नु न। यो नागरिकता पाउँछ भनेर भन्नु, यति चाहिँ भन्नु न मलाई।
यहाँ मैले नि पाउँदैनौँ भनेको छैन, पाउँछौँ भनेको छैन, बुझ्ने कागज यो बुझेर गरौँ भनेको छ, बुझ्नुभयो?
किन दुःख पायो त भने
त्यो डकुमेन्ट हेरेर मात्रै सिफारिस गर्नु होला नि, अहिले नगर्नु।
तोक मैले लगाएको हो, तोकको म जिम्मा लिन्छु, बुझ्नुभयो नि? तोकको म जिम्मा लिन्छु। नागरिकता जारी गर्ने अधिकारीले कुनै कुरो डाउट लागेको कुरो बुझेर जारी गर्न पाउने कि नपाउने?
हजुर हजुर,
के चाहिँ गर्नुपर्छ गर्नु न त भने।
हौ त्यही त, त्यहाँ मैले तोकलाई यो बुझौँ भनेको छु, त्यहाँ मैले हुन्न भनेको छैन, हुँदैन भनेको छु, यो कुरा बुझेर गरौँ भनेको छु, यो कुरा बुझेर गरौँ भनेको छु क्या।
के जागिन्छ भन्नु न। यो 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 प्रकृति सुन्नु न, हेलो, यो प्रकृतिको नाता के हुन्छ
होइन, मतलब यहाँ हामीहरूले यो हिजो अनुसूची यहाँ म कहाँ आएको थियो, के अरे यही छलफल गर्ने भनेर चाहिँ मतलब राख्नु भएको होला। मलाई के अरे म यहाँ थिइनँ। अब यो भिडभाड तपाईँले देखिराख्नु भएको छ। अब यो अहिले हामीहरूले नागरिकता जारी गर्दाखेरि केही बुझ्नै नपाउने, मतलब चाहिँ हामीले चाहिँ मतलब चाहिँ केही गर्नै नपाउने हो।
भनेर भनेको छैन।
तपाईँहरू जनप्रतिनिधिहरू छिर्ने बित्तिकै हामीले चाहिँ मतलब चाहिँ गेटैमा नागरिकता दिनुपर्ने हो कि के हो त?
तपाईँहरूले यो प्रक्रिया पुगेको छ भन्नु न।
अनि प्रक्रिया त अब एउटा सुन्नु न, अहिले बाबुको नागरिकता त्यागेको भन्ने कुरा उहाँले अहिले के अरे बोल्दै हुनुहुन्छ।
तपाईँ सुन्नु न, यो प्रक्रिया पुगेको छैन भन्नु न। हो
हिजो अस्ति भन्नुभएको थियो सरलाई त्यो लाउँदाखेरि,
होइन, पासपोर्टको डेट र यसको जन्म डेटले पनि पत्ता लागिहाल्छ नि त त्यहाँको कहिले भनेर होइन। नेपाली पासपोर्ट त्यागेको
त्यो तपाईँले त्यो त्यहाँ होइन, त्यो सबमिट
सुन्नु न,
कहिले भनेर थाहा हुन्छ नि त,
गर्नु, तपाईँले त्यो सबमिट गर्नुहोस्। अनि हामी यहाँ चाहिँ मतलब चाहिँ छलफल गर्छौँ, हामी बुझ्छौँ नि त।
त्यो डेट हेर्दै थाहा हुन्छ नि त।
मतलब चाहिँ तपाईँको हस्बेन्डले चाहिँ नागरिकता त्याग्नुभयो त हाम्रो त हुन्छ नि त, रेकर्ड हुन्छ नि त।
हजुर हजुर हजुर
हामी त छानबिन गर्नु त बुझ्न त पाउनु पऱ्यो नि त।
हजुर
हामीले बुझ्नै नपाइकन मतलब चाहिँ यसै हातै हातै नागरिकता त हुँदैन। अब सुन्नु न, बाबुको बर्थ प्लेस हङकङमा छ।
हामीले हजुर
अब हजुरको नागरिकता छ, बाबुको पासपोर्ट छ, हजुरको पासपोर्ट छ। अथवा हामीले त बुवाको त बल्ल चाहिँ पासपोर्ट त खोज्छौँ, बुवाको चाहिँ मतलब चाहिँ नागरिकताको स्ट्याटस के हो भनेर त बुझ्छौँ नि त।
जन्म दर्ता पनि छ नि त नेपाली।
अनि हामीले पनि कानुनी प्रोभिजन हामीले पनि यहाँनिर
सुन्नु न हाकिम साहब, अलिक म तपाईँलाई भन्छु ल। सबै प्रक्रियाले फल्नाको छोरो, फल्नाको आमा बुवाबाट जन्मेको फल्नाको छोरो भनेर कागजले बोल्छ, फल्ना ठाउँ जन्मेको पनि भनेको बोलेको छ, बुवा सबै नाता प्रमाण सबै सबै खुलेको छ। अब बुझ्नुपर्ने के छ भन्नु न।
यहाँ धरानमा
आमा सुन्नु, उहाँको आमाले सनाखत गर्नु पर्ने, आमा बुवाको नाता सुन्नु, बुवाको नाता नभई ल आमा बिहे गरेको आधारबाट चाहिँ आमाले सनाखत गर्नु मिल्छ मिल्दैन हाकिम साहब भन्नु न।
आमाले सवाल गर्ने, आमाले त्यो यसो गर्नु पर्ने छ। उहाँले त्यो एउटा पासपोर्ट दिन्छ भन्नुभएको छ कि त्यो पासपोर्ट बनाएको डेट त्यसरी भन्नुभएको छ होइन।
यही छ कि
त्यो दिनु न, यहाँ दिनु न।
त्योभन्दा अगाडि तपाईँले भनिहाल्नुभयो ऊभन्दा अगाडि जन्मेको छ भने त पाइहाल्छ भन्नुभयो होइन। त्यसलाई पनि अध्ययन गर्नु अन्त दिनुभयो भने राखिदिनु हुन्छ, राखिदिनु भएको छैन के छ त्यो राखिदिनु हुन्छ। अगाडि जन्मेको छ भने त ठिक छ, त्यो हेरेर अनि त्यस पछाडि बिस्तारै गरौँ।
अस्ति त्यहाँ पनि हुनुपर्ने, अस्ति पनि दिएको थिएँ मैले, त्यहाँ छैन होला।
यहाँ छ र खै यहाँ त मैले देखिनँ अघि त तपाईँकोबाट हेर्नु हुन्छ
यहीँ हाल्नु भएको रहेछ,
छैन। यहाँ त यो तपाईँको छ, नानीको छ, अनि रहेछ छैन।
होइन छैन होला त्यहाँ, देखाउनु।
छैन, त्यसो छैन, पासपोर्ट
एकछिन बुवाको
कहिले लिएको?
1929 1929 1900 बनाउनु भएको रहेछ होइन, 1900 बनाउनु भएको छ यो चाहिँ जिबिआर भनेर।
होइन, लिनु भनेको छ कि ऊ भनेको छ?
है
लिनु भनेको छ कि के अरे ऊ छ नयाँ छ?
खोइ त्यो त यहाँ के लेखेको हुँदो रहेछ। रिनो त छैन सर, यो अब ब्रिटेनबाटै लिएको छ होइन, छैन त्यहीँको नयाँ त्यो रिनो भनेको छैन।
लिनु भनेको छैन? कहिले कहिले लिनु भएको तपाईँलाई याद छ?
1900 लिनु भएको छ,
लिनु भने चाहिँ जस लिनु नयाँ लिएको
होइन, लिनु होइन भनेको हजुरले उहाँ तपाईँको हस्बेन्डले चाहिँ त्यागेको चाहिँ कहिले भनेको पासपोर्ट, उहाँको पासपोर्ट लिएपछि त यहाँ त सकिगयो होइन।
हजुर भन न।
हजुर, जस यो फोरमा जन्मेको भनेपछि 5, 6 त्यसमा कति के होला कि
हजुर
जन्मेपछि नै दिनु भएको त्यो चाहिँ अलिकति यहाँ
जन्मेपछि लिनु भएको हो,
कुन ठाउँमा?
थिएन।
होइन जन्मेपछि लिनु भएको हो। यो त्यही भएर चाहिँ यसको बनाउन मिलेन क्या, बाउबाट उसको ब्रिटिस पासपोर्ट बनाउनु मिलेन, त्यही भएर अब नेपाली छ नेपाली नै बनाउनु भनेर आएको कि खास।
होइन, त्यो त बनेरै नेपाली हो नि, त्यो त अब कहाँ दिँदैन।
किनभने हाम्रो पनि फेरि यस्तो हुन्छ कि उताको नियममा बाउले ब्रिटिस पासपोर्ट लिएपछि दिनुभन्दा अगाडि जन्मेकोहरूलाई चाहिँ दिँदैन क्या फेरि।
तर मैले हाम्रो भएको जस्तो जन्मी बाह्य 19मा चाहिँ दिनु भएको भने त ठिकै हो होइन, त्योभन्दा अगाडि पनि भएको नानी अघि जन्मिनुभन्दा अगाडि हो कि भन्ने मात्रै हो, त्यति
होइन, त्यसो भए त हामी उता पनि भर्खरै बस्थ्यौँ नि, उता नदिएर त हो नि, दिँदैन नि त।
कहाँ दिन्छ कि कहाँ दिन्छ, त्यसलाई दिँदै दिँदैन,
अनि न यताको न उताको हुने भयो मेरो छोरा त फेरि,
के गर्नु
कहाँ दिन्छ,
त्यही भएर त नि।
हामी तपाईँ जानु, हामी के गर्छ
सर आजै हुनुपर्छ नि, हाम्रो ढिलो भइसक्यो, पढाइ छुटिसक्यो भने हामी सन्डेबाट भएको यहाँनिर,
त्यसो नगर्नु।
होइन, यो सुन्नु न, उहाँले दुःख पाइरहेको छ सर। मैले यो गम्भीर छ तपाईँलाई अहिले अरू धेरै होइन नि, सुन्नु न,
सन्डेबाट भएको त हामी त एक हप्ता ट्याक्कै भयो। आज त फर्म पनि गर्ने हाम्रो पढाइ
हामी मनन गर्छौँ।
तपाईँसँग नि पहिलो भेट पनि हो, पहिलो संवाद पनि हो, कुरा केही छैन। तपाईँलाई फोन गर्छौँ, फोन गरेर सुन है, तपाईँलाई फोन गर्छौँ, तपाईँलाई फेरि फोन मात्रै गर्दैनौँ कि हुने कुरा मात्रै गर्छौँ, नहुने कुरा तपाईँलाई हुँदैन सर भनिदिनुहोस्, केही छैन, बुझ्नुभयो नि?
हजुरसँग मेरो पर्सनल्ली केही छैन है, पर्सनल्ली केही छैन हजुरसँग, पर्सनल्ली केही छैन, मेरो पर्सनल्ली केही छैन होइन।
अँ
हजुर सामान्य ठाउँमा हुनुहुन्छ, म अघि भने अब अझै पनि एक मिनट सुन्नुहुन्छ भने सुन्नु, फेरि म भन्दिनँ है, फेरि तपाईँ बिचमा काट्नुहुन्छ भने म प्रत्याशित अधिकार प्रयोग गर्ने हो, कुनै कुरो अस्पष्ट भएकोमा मैले माथिल्लो निकायबाट आदेश लिएर गर्ने
होइन।
सोध्नुपर्छ, त्यो सोध्नु परिहाल्छ।
हो होइन। अनि यहाँ हेर्नुहोस्, यहाँ त यत्रो मैले यो तोक लगाएको म जिम्मा लिन्छु, यहाँ मैले नागरिकता नदिए दिएँ भनेको छु, केही कुरो बुझ्नु त पाउँछ होला नि त जारी गर्ने होइन, यो कुरो बुझेर गर्नु भनेको छु। अब यो बुझ्नै नपाउने त मैले त्यसो भने भनिदिनुहोस्, सिडिओ साहबलाई लेखाएर दिनुहोस्, केही नबुझिकन नागरिकता दिए सिडिओ साहबले भन्नुहुन्छ भने म त बोलिदिनै दिन्छु, मलाई त केही छैन, म केही नबुझ न्यु खोज्ने कुरा होइन।
फेरि अब सुन, नियम खोज्ने कुरा चाहिँ नगर्नु। हेलो, नियम खोज्ने सुन्नु न, हेलो, नियम खोज्ने कुरा चाहिँ नगर्नु,
मैले यहाँ सुन्नु न हजुरको, यहाँनिर मैले नागरिकता नि सुनि यहाँ दिने नदिने भनेको छु त, यति बुझौँ भनेको छु मैले, यति बुझौँ है, बुझेर गरौँ भनेको छु।
नियम खोज्ने कुरा गर्नुभएको है तपाईँले। फेरि प्रक्रिया पुरा सुन्नु न, त्यति मात्रै हो कि तपाईँले हेलो ओ राई सर, तपाईँले प्रक्रिया यो नाता दिनको निम्ति पुरा गर्नुपर्ने सबै प्रक्रिया पुरा गर्नुहोस्। तपाईँलाई शङ्का पनि लाग्छ नि त गरेको, उहाँ अस्ति उहाँले नि त मान्छे होइन होला भन्नुभयो,
होइन, त्यो त
अनि
सरजमिन पठाउनु भयो, भेला भए सरजमिन।
त्यसो भने आपत्ति के गर्नु भने क्या, मेरो आपत्ति के गर्नु भने
सुन्नु न, तपाईँले सुन्नु अब कति कतिदेखि तपाईँले यहाँ चाहिँ धाइराख्नु भएको छ, उहाँ सोध्नु न उहाँलाई,
कहिले हो, कहिले तोक्ला,
कहिले आउनु भएको तपाईँ भन्नु त्यहाँ।
हामी सन्डे वडामा गयौँ, अनि मन्डे चाहिँ हामीले राखेको त्यतिकै, ट्युसडे आएको यहाँनिर।
तोक्ला कहिले हो? यति
खास सन्डे नै गरिदिने भन्ने थियो हामीले।
हजुर
मैले मागेको
आइराख्नु भएको छ। अनि अब बनेन भन्नुभयो, के के डकुमेन्ट के के छ त तपाईँको नभएको भन्ने?
3 महिना अगाडि पनि आएको हामी, 3 महिना अगाडि पनि आएको।
बा चाहिँ नि जन्मिनु 3 महिना अगाडि आएर एउटा चाहिँ रद्द गरेर गएको छ भर्खर 3 महिना अगाडि। त्यो चाहिँ यहाँ त्यो पनि ल्याउनु भनेको मैले आज
त्यो चाहिँ अब सबै
भाइको
यहाँ केरमेट के के पारिदिनु भयो, त्यो
केरेको थियो, अनि त्यो
यो भाइको नि
सोधे होला, सोध्न पाउँछ नि, किन पाउँदैन?
हजुर
भाइको बर्थ सर्टिफिकेट हुन्छ,
हुनुपर्छ छ
यसको फोटोकपी हाल्नु
ल म तपाईँले यसो मिलाएर अब आजै गरिदिनु होला है, म लागेँ सर
सबै लिएको छु नि हजुर, सबै माग्नुहुन्छ होला, सबै बोकेर आएको नि।
होइन, अब कागज त भएन हुन्छ,
है, टङ्ग सर है त। ल राई सर, पहिलो भेट यस्तै भेट भयो। ल आउनुहोस् सर, हामी लाग्यौँ है त।
निकास निकाल्छ।
आज यो के भएको यहाँ खास चाहिँ?
होइन, एउटालाई नार्ता दिने भनेर चाहिँ अलिकति भन्दै हुनुहुन्थ्यो, ढिलाइ गरिदिनु भएछ, त्यस भएर बुझ्न आएको, त्यस्तो के रहेन छ, दिने भन्नुभएको छ।
हजुर, के भएको खास चाहिँ कुरा चाहिँ के भएको उहाँ चाहिँ के हो?
खै अल्झायो साथीहरू, के के कागज पुगेन भनेर। अब कागज सबै पुगेकै थियो, अब भन्ने अब कहाँ बनाउँछन् होला, बनाएन भने देखा जाए।
उसो उहाँ चाहिँ के हङकङको जन्म भन्ने कुरा पनि सुनियो, कस्तो हो यो चाहिँ?
होइन, यो नेपाली नागरिकको हैसियतबाट नागरिकता पाउने सबै प्रक्रिया पुरा गरेको व्यक्तिलाई नागरिकता दिनुपर्छ भनेर आएको,
हजुर, भनेपछि वार्डबाट पनि सबै सिफारिसहरू आएको छ, सबै यहाँ चाहिँ दुःख दिने कारण भयो।
सबै भएको छ। अब यहाँ अलिअलि दुःख पाएँ, त्यही भएर आएको, त्यही भएर नगर्नु भनेर आएको है।